गोर्खे हाटको महँगो दरभाउ, फोहोर व्यवस्थापन अनि खस्किन्दो अनुशासनहीनतामाथि यसको पूर्व संस्थापक सञ्चालक गोर्खे हाट समूहले गहिरो चिन्ता व्यक्त गरेको छ।
जय गोर्खा सम्पूर्णमा। हजुरहरू समक्ष आज फेरि आइपुग्यौँ। कारण के हो भन्दाखेरि धेरैलाई भुल भान्टीमा पर्नुभएको छ कि आज सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर है, हाम्रो महान चाड, महान पर्वहरूमा एउटा पर्ने यो पनि हो माघे सङ्क्रान्ति है।
यसबारे सामाजिक सञ्जाल, पसले अनि आम मानिसहरूबाट प्राप्त गुनासोलाई केन्द्र गरेर समूहकी दीपिका गुरुङले हाट राख्ने स्थानीय व्यापारी, नगरपालिका प्रशासन र बोर्डको जिम्मेवारीमाथि प्रश्न खडा गरेकी छिन् भने हाल गोर्खे हाट सञ्चालनमा आएको विसंगति र उत्पन्न झैझमेलाको लागि सक्षम फाउन्डेशनका राजु राई दायी हुने आरोप लगाउँदै यो मामिलामा हस्तक्षेप गर्न गोर्खे हाट समूह बाध्य हुने उनले जनाएकी छिन्।
अनि धेरैले म त केही भन्न चाहन्छु, माघे सङ्क्रान्तिको सबैलाई एकदमै हार्दिक शुभकामना है। माघे सङ्क्रान्तिको आफ्नै महत्त्व छ। यो किन भन्दा उत्तरायणको आउँछ है, नयाँ उमङ्ग, नयाँ साल, नयाँ जोस भन्ने कुराहरू आउँछ यसमा। यसले गर्दामा जय गोर्खा सम्पूर्णमा। हजुरहरू समक्ष आज फेरि आइपुग्यौँ। कारण के हो भन्दाखेरि धेरैलाई भुल भान्टीमा पर्नुभएछ कि आज सङ्क्रान्ति, माघे सङ्क्रान्ति भनेर है। हाम्रो महान चाड, महान पर्वहरूमा एउटा पर्ने यो पनि हो माघे सङ्क्रान्ति है। अनि धेरैले बिर्सेर जानुहुँदैछ हाम्रो एकदम यो चाडहरू है, पर्वहरू मनाउन छोड्नु भएको छ। तरै पनि दुःखलाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अझै प्रायले ह्याप्पी माघे सङ्क्रान्ति है, माघे सङ्क्रान्तिको शुभकामना भनेर दिनुहुँदैछ भनेदेखिलाई हाम्रो गोर्खे जातिको नेपालीको माघ चाहिँ भोलिदेखि लाग्ने हो र 15 तारिकको दिन चाहिँ माघे सङ्क्रान्ति पर्छ है। र सम्पूर्णलाई एकदमै एकदमै हामी शुभकामना दिन चाहन्छौँ। अनि यो चाडपर्वलाई बिर्सिँदै गएको है, यो भुलिँदै गएको देख्दैछौँ र यसलाई कसैले पनि नबिर्सिकन घरमा अलिकति भए पनि तरुलहरू उसिनेर है, अनि फापरको रोटी, फापरको पिठोको चपहरू बनाएर हामीले चढाउने गर्छौँ अनि खाने पनि गर्छौँ है। अनि यसलाई माघे सङ्क्रान्तिको पालना गर्दछौँ र यसलाई सम्पूर्णले मनाइदिनुहुन्छ आफ्नो घर घरमा भन्ने हामी एकदम अपेक्षा पनि साँचेका छौँ। र विशेष कुरा चाहिँ के हो हामी यहाँ आज आउन परेको भन्दाखेरि चाहिँ है, हामीले गोर्खे हाट सुरु गरेका हौँ र गोर्खे हाटको निरीक्षण हामी गर्छौँ भनेका छौँ र गोर्खे हाट निरीक्षण गर्दा गर्दै पनि हामीले यसरी आउन आज बाध्य बन्यौँ प्रेस मार्फत। कारण के हो भन्दाखेरि चाहिँ एकदमै धेरै धेरै त्यहाँबाट कम्प्लेनहरू आइरहेको छ है, बेसी मानिसहरूकोबाट, र यो कुराहरू चाहिँ नहोस् भन्ने हामी चाहन्थ्यौँ। र यो आउन आजको दिनमा हामी प्रेसमै आउन पर्यो, हामीले हाम्रै जातिको खुट्टा तानेको जस्तो देख्छ, हामी यसरी आउनु हुँदैन भनेर बारम्बार हामी पछि हट्यौँ। तरै पनि आज आउन कर लाग्यो। के हो भन्दाखेरि चाहिँ एउटा हालै तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै गोर्खे हाटमा महँगाई बढेर गएको छ। यो महँगो गोर्खे हाट एकदमै एकदमै भन्ने सबैले सोसियल मिडियातिर पनि हालिराख्नु भएको छ र हामीलाई दुःखलाग्दो कुरा, कारण हामीले कुन चाहिँ मोटिभ लिएर है, हामीले कुन चाहिँ उद्देश्य लिएर यो गोर्खे हाट स्टार्ट गरेका थियौँ र यो सब हुनुको लागि होइन। र गोर्खे हाटमा अहिले धेरै धेरै अन्य अन्य अरू कुराहरू पनि धेरै भइरहेको छ। जस्तो यहाँनिर कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अस्ति 1 तारिकको दिन न्यु इयर मनाएर केक काट्ने त्यहाँनिर एउटा गरियो प्रोग्राम है। त्यो राम्रो कुरा हो, सबैले न्यु इयर मनाउँछ हामी घर घरमा। गोर्खे हाटको टिम अलग्गै कहीँनिर पिकनिक गएर केक काटेको भए हामी त्यसमा हामीलाई केही पनि आपत्ति थिएन, तर गोर्खे हाटभित्र नै केक काट्नु चाहिँ एउटा आपत्तिजनक हो। कारण हाम्रो चाहिँ पहिला वैशाखको दिन हामीले नयाँ वर्ष मनाउने गर्छौँ र गोर्खा जातिको निम्ति गोर्खे हाट नाम राखेर यो गरिएपछि चाहिँ यो केक काट्नु चाहिँ एकदमै गलत ठानिन्छ र देख्दा पनि मानिसहरूकोबाट धेरै कम्प्लेन यसमा पनि आएको छ। र त्यस दिनै फेरि त्यहाँनिर भात मासु बनाएर बाँडिने कामहरू हुँदाखेरि एकदमै धेरै ठुलो झगडा भएको पनि हामीले सुन्नमा आयो। र त्यहाँनिर हामी के रमाइलो गर्न आएका हौँ, के मनोरञ्जन गर्न आएका हौँ, यो पसले वर्गलाई पनि हाम्रो क्वेसन छ कि तपाईँहरू त्यहाँनिर कमाउनु आएको, केही गर्नु आएको हो कि तपाईँहरू त्यहाँनिर मनोरञ्जन गर्न आएको? हामी त अहिले भुइँमा छौँ, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो यो। एकदमै एकदमै दुःख लाग्दो कुरा। हामी अहिले बिजनेस क्षेत्रमा एकदमै पछौटे भएर चाहिँ एउटा बिजनेस गर्ने ठाउँ हामीले खोजेर बाटोको भुइँमा बसिरहेका छौँ भनेदेखिलाई त्यहाँनिर त्यो एकदमै कदाचित हामी मान्दैनौँ कि त्यो मनोरञ्जन गर्ने ठाउँ होइन। एउटा कुरा यो पनि हो है। अनि फेरि कस्तो हुँदैछ भन्दाखेरि चाहिँ अस्तिको हप्ता है, अस्तिको हप्ताको बिहिबार चाहिँ एउटै चिज एकअर्काले बेच्यो भनेर चाहिँ त्यहाँनिर झगडा लुछालुछ गरेर चाहिँ झगडा परिएको हामीले त्यहाँ सुन्नमा आयो र यो चाहिँ एकदमै राम्रो भएको छैन। जसले यसलाई हामी गर्छौँ भनेर लिनुभएको छ, उहाँहरूले एकदमै राम्रो प्रकारले हेरचाह गरेको हामीले देखेका छैनौँ र तपाईँहरूको दायित्व बन्छ कि त्यहाँनिर कुनै प्रकारको यस्तो ठुलो काण्ड नहोस् भनेर हामीले पहिला पनि जनाएका थियौँ र त्यो काण्ड बारम्बार हुँदाखेरि चाहिँ हामी यहाँ प्रेस मार्फत आएका हौँ।
र तपाईँहरूले के चाहनुहुन्छ कि हाम्रो जातिको गति देखाउन हामी त्यहाँ बाटोमा आएको हो? यो त हामी चाहँदैनौँ। हामी यहाँनिर बाटोमा यसरी झगडा परेको, बारम्बार यो कम्प्लेनहरू हाम्रोमा आइरहेको है। त्यहाँनिर मैलाको विषय लिएर त्यहाँ दोकानीहरूले डेलीको कम्प्लेन सुनाउनुहुन्छ, हप्तैपछि हामीलाई भन्नुहुन्छ। एकदमै तपाईँहरू हुँदाखेरि राम्रो थियो र अहिले घरि नगरपालिकाले लिए पश्चात है, बोर्डले लिए पश्चात चाहिँ एकदमै मैला फैलिएर गएको छ। जहाँसुकै मैला हुन्छ। शुक्रबारको दिन हामी आएर दोकान गर्न अगाडि हामी त्यहाँनिर पानी हाली हाली मैला सोर्नुपर्छ भन्ने कुरा आएको छ है। र हामी यो पनि भन्न चाहन्छौँ। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ मासुको लाइनलाई तपाईँहरूले सारेर माथि न्युडिजको लाइनमा पुर्याइदिनु भयो, त्यहाँबाट पनि कम्प्लेन आएको छ। कारण हामीले यो हाट गर्न अगाडि एकदमै सोची सम्झी हामी आज एकदमै दुःख मन लागेर यहाँ आएका हौँ भन्छौँ, किनभने हामीले यो सोची सम्झी हामीले कति कष्ट दुःख गरेर हामी यहाँसम्म आइपुगेका थियौँ र यसलाई हामी कुनै पनि ठेस पहुँचेको, धक्का लागेको, कसैले पनि कम्प्लेन गरेको हामीलाई मन दुःख हुन्छ, हुन्छ नै होइन, हामी मानिस हो होइन। अनि हामी भन्छौँ हामीले नै गरेको हो यो हाट है। र दुःख लागेको कारण चाहिँ यो पनि हो। र यो मासुमा चाहिँ खुनहरू जताततै फैलिएको कारण यस्तो प्रकारले हामीले गरेको थियौँ कि मासुको त्यो ठाउँमा जुन चाहिँ हामीले राखेका छौँ त्यहाँनिर एउटा साइडमा धारा छ है, पानीले गर्दाखेरि त्यो मासु काटे पश्चात चाहिँ उहाँहरूले साफ सफाइ गरेर पानीले धोइधाइ पारेर जाने हामीले सोचेका थियौँ। र त्यो खाली जग्गा, खुल्ला जग्गा, अनि त्यहाँनिर त्यो बाहेक अरू मानिसहरूलाई, पब्लिकलाई हिँड्नु सुविस्ताको लागि अरू ठाउँ पनि छ, अरू रुटहरू पनि छ भनेर चाहिँ हामीले मासुलाई त्यहाँ अलग्गै छुट्याएर राखेका थियौँ। अनि तर अब न्युडिजमा राख्दाखेरि चाहिँ मानिसको हिँड्ने, पब्लिकको हिँड्ने चाहिँ एउटै बाटो भएको हुनाले त्यहाँ धेरै कम्प्लेनहरू आइरहेछ। र तपाईँहरूले के बुझेर चाहिँ त्यो प्रकारले चलाउनु हुँदैछ? अनि विशेष गरी दुःख लाग्दो कुरो चाहिँ के छ भने जहाँसुकै यहाँनिर बजारबाट आउने लोकल यहाँको इन्टरप्रेनर्सहरूलाई तपाईँहरूले त्यहाँनिर दिनुहुँदैछ, बिजनेसम्यानहरूलाई त्यहाँनिर जग्गा दिनुहुँदैछ भनेपछि उहाँहरू आएर यो दाम बढेको जस्तो पनि हामीलाई भान हुँदैछ है। र यो पनि तपाईँहरूले रोक्नुहुन्छ कि के गर्नुहुन्छ है, कस्तो प्रकारले अब यो हाट बिग्रेरै जाओस्, यसलाई बन्दै गर्छु भन्ने सोच्नु हुँदैछ कि? तर हामी चाहिँ पछाडिबाट निरीक्षण गरिरहेका छौँ। यो हाटलाई हामी कुनै प्रकारको धक्का लाग्न दिँदैनौँ र आज चाहिँ हामी बाध्यतावश हामी यहाँ आएर बताउँदैछौँ। तपाईँहरूले के सोच्नु हुँदैछ? दार्जिलिङ नगरपालिका अनि बोर्डले यत्रोजना मेम्बर्सहरू हुँदाहुँदै, यत्रोजना स्टाफहरू हुँदाहुँदै पनि आज गएर त्यहाँनिर अरूले हेर्नुपर्ने, अरूले मोनिटराइज गर्नुपर्ने, अरू मोनिटर भएर त्यहाँ कुदी कुदाई हेरचाह गरिरहेको, पार्टीका मानिसहरू आएर त्यहाँ हेरचाह गरिरहेको, अरू फाल्टु मान्छे आएर त्यहाँनिर हेरचाह गरिरहेको र यो हामी एकदमै मान्दैनौँ। र ऊ चाहिँ को हो जसले अहिले त्यहाँ गोर्खे हाटमा हेरचाह गरेर सबै कुराहरू चलाउनु हुँदैछ? ऊ चाहिँ को हो? मेम्बर्स हो कि पार्टीको मेम्बर हो कि को हो? र चाहिँ हामीले त्यो चाहिँ बुझ्न सकेका छैनौँ र उसलाई चाहिँ हामी यसरी बाठो हुनु दिँदैनौँ। र दार्जिलिङ नगरपालिका बोर्डले राख्नु भएको हो भने त्यो पसले वर्गलाई पनि थाहा भएको हुनुपर्छ र पसले वर्गलाई सोद्धाखेरि हामीलाई थाहा छैन, ऊ कसले राखेको, हामीसित सल्लाह भएर राखेको होइन भन्नुहुँदैछ। अनि के अरे बोर्ड र नगरपालिकालाई सोद्धाखेरि यहाँनिर हामीलाई पनि थाहा छैन, यो हामीले राखेको होइनौँ भन्ने कुरा हुँदैछ भनेदेखिलाई कसरी चाहिँ थर्ड पर्सन आएर चाहिँ त्यहाँनिर गोर्खे हाट चलाउने काम हुँदैछ, मोनिटराइज गर्दैछ? भोलिको दिनमा केही पनि घटना घट्छ भने त्यो मान्छेको दायित्व बन्दछ। र तपाईँले त्यो मान्छे जो पनि हुनुहुन्छ, जसले हेर्नु हुँदैछ, उहाँले पनि बुझ्नुभयो होला मलाई नै भनेको भनेर। तपाईँले के यसको दायित्व लिन एकदम तयार हुनुहुन्छ? भोलिको दिनमा केही पनि बिग्रिँदा? यत्रो दिन हामी सह्यौँ, यत्रो दिन हामीले सुन्यौँ, विचार्यौँ, कारण खुट्टा तानातान नगरौँ, यो कुराहरू अगाडि ल्याउनु हुँदैन भनेर बस्यौँ भन्दाखेरि तपाईँहरूले हामीलाई के सोच्नुभएको? हामी चुप लगाएर बस्छौँ, हामी यसलाई एकदमै सामान्य तरिकाले लिन्छौँ भन्ने। अनि यो चाहिँ अत्याचार भएको जस्तो लाग्दैछ। र पसले वर्गले विशेष बुझ्नुपर्ने तपाईँहरूको पनि अहम र घमण्ड जुन चाहिँ हामीले देख्दैछौँ, जुन चाहिँ रुल्स एन्ड रेगुलेसन अनुशासन नभएको ठाउँ हामीले भएको त्यहाँनिर देख्दैछौँ। तपाईँहरूले दोकान जहाँसुकै छरेर राख्नुहुँदैछ, पब्लिकलाई हिँड्नु पनि असुविस्ता नहोस् न, त्यो पनि हुनु पऱ्यो नि त। तर तपाईँहरूले जुन चाहिँ प्रकारले छरेर राख्नुहुँदैछ सामान, पब्लिकले पनि असुविस्ता जनाउनु हुँदैछ। अनि यो हाट त बन्द भएकै राम्रो भन्ने धेरैजनाको कुरा पनि सुन्यौँ र त्यस्तो चाहिँ नहोस्। र पसले वर्गले पनि वेशभूषाको त कुरै छैन त्यहाँनिर, अनि वेशभूषा तपाईँहरूले किन नलाउनु भएको त्यो पनि बुझ्दैनौँ। तपाईँहरू के बिजनेस गर्न आएको त गोर्खा हाट त होइन, अब चाहिँ कुन चाहिँ हाट भनेर चाहिँ तपाईँहरूले केक पनि काट्नुभयो, जे पनि मनाउनु हुँदैछ, जे पनि गर्नु हुँदैछ, तपाईँहरूको इच्छा त्यहाँनिर हामी यहाँ कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ भन्ने यो डायलग पनि हामीले सुन्यौँ। हिन्दी गीत लगाएर नाच्दै गरेको हुनुहुन्छ। अनि तपाईँहरू के गर्न आएको? त्यहाँ मनोरञ्जन गर्न आएको? यो मनोरञ्जन गर्ने जग्गा चाहिँ होइन। र मनोरञ्जन गर्नुको लागि चाहिँ तपाईँहरूले अलग्गै गर्दाखेरि हुन्छ।
तपाईँहरूले त्यो ठाउँलाई चाहिँ नसोचिदिनुहोस्। हामी पछाडिबाट तपाईँहरूलाई जसरी पनि हेरिरहेको छौँ, त्यहाँ कसको कस्तो व्यवहार छ, कसले कसरी चलाउनु हुँदैछ, कसले राम्रो प्रकारले चलाउनु हुँदैछ, कसले नराम्रो प्रकारले, त्यो पनि हामीले हेरिरहेको छौँ। अनि धेरै जसको बिक्री हुँदैछ है, उहाँहरूले ज्यादा मात्रामा ल्याउने हुँदाखेरि, ज्यादा बिक्री गराउने हुँदाखेरि एकदमै मैला मासु धोएर पनि नधोइकन ल्याएर बेचेको भन्ने पनि कम्प्लेन आएको छ। त्यो पनि तपाईँहरूले बुझ्नुहोस्, त्यो पनि सोच्नुहोस् है। एकदमै मुख राम्रो छैन भन्ने पनि सुन्दैछौँ र अन्य समुदायलाई हेरेर हाम्रो समुदाय हामी कहाँ छौँ र त्यो रमाउने ठाउँ होइन। अन्य समुदाय त अझै यति बेला त भनेपछि बाटोमा नाच्दै हिँड्नुपर्ने कुराहरू हो, तपाईँहरूले पनि देख्नु भइरहेको छ। तर उहाँहरू कहिले तपाईँहरूले त्यस्तो प्रकारले देख्नुभएको छ मातेको नाचेको? अनि तपाईँहरू चाहिँ के भएर चाहिँ रमाउनु भएको भुइँमा पो हुनुहुन्छ त? तपाईँहरूलाई पनि अलिकति मनमा लाग्नुपर्ने कुरा हो। र जातिको लागि हामी अगाडि बढेको छौँ भने चाहिँ जातिको नाम लिएर त्यो हाट राखेको छ, त्यो हाटलाई चाहिँ दया गरेर न पसले वर्गले, न बोर्डले, न म्युनिसिपालिटीले, कसैले पनि बदनाम गर्ने काम चाहिँ नगरिदिनुहोस्। हामी हात जोडेर भन्छौँ, रिक्वेस्ट गर्छौँ, अब उपरान्त कुनै पनि कम्प्लेन आएछ भने हामी आफै पसेर त्यो हाटको निगरानी गर्नेछौँ।
जुन अहिले तपाईँले एउटा कुरा गर्नुभयो नि क्या, म्युनिसिपालिटीले पनि राखेको होइन त्यो मान्छे, दोकानेलाई पनि थाहा छैन भन्ने त्यस्तो खालको हस्तक्षेप त्यो चाहिँ कसले गर्छ, नाम भन्नु अलिक मिल्दैन, भनिदिनुहोस् न
मिल्छ। राजु राई भन्ने एकजना भाइ जो यहाँनिर बाटोमा गीत गाइ पनि रहनुहुन्छ है, उहाँले चाहिँ एकदमै निगरानी गर्नुहुँदैछ, उहाँले चाहिँ मोनिटरिङ गर्नुहुँदो रहेछ कि के हो कसो हो।
कस्तो प्रकारको निगरानी।
उहाँले त्यो कसैको आइडी खोज्ने, कसैकोलाई यहाँ बस त्यहाँ बस, यो गर त्यो गर, जुन चाहिँ यो केक काट्ने, के अरे यो भात मासुको लागि पैसा उठाउने, त्यसले गर्दा ठुलो झगडा भएको, त्यो सबै कुराहरू उहाँले गर्दाखेरि भएको रहेछ नि। यहाँ चाहिँ धेरैवटा कम्प्लेन आयो है। अनि फेरि नगरपालिकाले बिहान कति बजी आउनुहुन्छ उहाँहरू, 10-11 बजी त्यो टाइममा हो, अनि बेलुकी 4 बजीदेखिको उता हुँदैन। प्रायः हामी देख्छौँ, हामी बेलुकी आएर हेर्छौँ, हुँदै हुँदैन। अन्त बेलुकी त 7-8 बजीसम्म जबसम्म उहाँहरूले उठाउनु हुँदैन, त्यो मैला सोर्दैन, मैला गाडीमा हाल्दैन, तबसम्म बस्नुपर्ने हो। अनि भोलिपल्ट सबै दोकानेहरूको कम्प्लेन छ कि मैला चाहिँ जस्तो तस्तै छरिएको हुन्छ, हामीले सफा गर्दैछौँ भनेर। एकदमै दुःख लाग्दो कुरो।
एक दुई कुरा भन्छु ल।
र म अब हाम्रो यहाँ दिदी, प्रेसिडेन्ट दिदीले पनि केही भनिदिनुहुन्छ भने।
प्रथम म त यही भन्न चाहन्छु, माघे सङ्क्रान्तिको सबैलाई एकदमै हार्दिक शुभकामना है। माघे सङ्क्रान्तिको आफ्नै महत्त्व छ यो, किन भन्दा उत्तरायण अब उस हुन्छ है, नयाँ उमङ्ग, नयाँ साल, नयाँ जोस भन्ने कुराहरू आउँछ यसमा। त्यसले गर्दामा यसको अब यो जुन चाहिँ तिल खाने, यो अब गरम ठन्डाको तपाईँको उयसहरू हुन्छ नि त, त्यसले गर्दामा शरीरमा धेरै रोग कष्ट लाग्न सक्छ भनेर चाहिँ यो कतिवटा खानपान गरिन्छ र यो पुर्खाले जोगाडेर गरेको चिजहरू हो। यसलाई अघि बढाएर यसको आफ्नो साइन्टिफिक महत्त्व पनि छ है, एउटा हाम्रो सांस्कृतिक महत्त्व पनि छ। त्यसले गर्दामा यसमा एकदमै सबैले खुसियालीसँग मनाऊ र मेरो एकदमै शुभेच्छा सबैलाई है, खुसियालीको उस विषयवस्तु लिएर है सबैप्रति नै म राख्दछु। र अर्को कुरा चाहिँ अब हामी गोर्खा हाट समूह तपाईँहरू सबैलाई प्रत्यक्ष थाहा भएकै कुरा हो। हामी गोर्खा हाट समूहले यो गोर्खा हाट जस्तो बजार लगायौँ है, त्यहाँनिर जे गऱ्यौँ त्यो एउटा भिजन लिएर गऱ्यौँ, त्यो हामीलाई थाहा छ। यो एउटा हाम्रो दिमागमा बसेको एउटा भिजनलाई चाहिँ एउटा प्र्याक्टिकल रूपमा एउटा ओभरफ्लो भएर त्यहाँ प्रत्यक्ष भएको कुरोहरू। अब त्यो भिजनमा चाहिँ के थियो भन्दा एउटा व्यवसायको थियो, एउटा कल्चरल थियो है, एउटा जातिको उसमा यहाँनिर त्यसको त तहस नहसै भएको छ है। त्यो भिजन जसले बनाउँछ त्यसलाई मात्रै चिमोटिएको चाहिँ महसुस हुन्छ नि त होइन। अन्त हप्तै पछि हाट लाग्छ, हप्तै पछि कम्प्लेन आउँछ, त्यो कुराहरू त राम्रो लाग्दैन है, हामीलाई पनि दुःख लाग्छ, मन दुख्छ नि त त्यो कुराहरू। ठिकै छ नि, उहाँहरूले चलाउँछु भनेर के सोच विचारमा लानुभयो, मैले भने चलाउनुहोस्, तपाईँहरू प्रशासन हो, तपाईँहरूले अझै राम्रो गर्नु सक्नुहुन्छ भनेर मैले यहाँबाटै उहाँहरूलाई मैले सन्देश दिएको हो, मेसेज दिएको हो। तर त्यसको त उनीहरूको त मोनोपोली छ त, हामी त एडमिनिस्ट्रेसन हो, हामी त जे गरे पनि हुन्छ, हामी प्रशासन हो, हामी जे गर्दा पनि हुन्छ भन्ने जस्तो विचारले उहाँहरूले यो काम गरिरहेको चाहिँ आज मलाई भान भएको छ है। त्यहाँनिर जस्तो प्रकारले, किनभने मान्छे हो उनीहरू, त्यहाँनिर उनीहरूको त्यस्तो उस छैन जसले व्यवसाय गर्नु आएको, उनीहरूलाई गाइडलाइन्स चाहिन्छै चाहिन्छ। त्यो गाइडलाइन्स उनीहरूले फलो गरेको छैन, किनभने उनीहरूले बनाएको पनि होइन, त्यो नबनाएको भएर उनीहरूकोमा भिजनै छैन। आज हाम्रो ठाउँमा जति कुराको लस छ, भिजनलेस भएर लस छ। तपाईँले भिजनरी नेता पाउनुभयो भने भिजनले गर्दामा तपाईँ कहाँ पुग्नुहुन्छ? यो हाटको त्यहाँसम्म मात्रै सीमित होइन नि त, हामीसँग त यसको उपरान्त अब जस्तो तपाईँहरूले सरस मेलाहरू देख्नुभयो, त्यो सरस मेलाहरू कसरी उत्पन्न भयो होला? यो सबै त प्रशासन, यो सरकार, यहाँ भएको कुरोहरूले नै अघि बढाउँछ नि त, होइन? तर यहाँनिर चाहिँ जुन अलिअलि बढ्दै गरेको कुराहरूलाई पनि उनीहरूले तहसनहस गर्छ, अन्त त्यो त राम्रो भएन। ठिकै छ, हामीले सोच्यौँ, उहाँहरू प्रशासन उहाँहरूले सोच्नुहुन्छ होला यसलाई अझै रेजिस्टर गरेर यसलाई दह्रिलो एउटा फाउन्डेसन दिन्छ होला यो गोर्खा हाटलाई, र यसलाई यसरी अब ठाउँ ठाउँमा ठाउँ ठाउँमा गर्दै गएर यसको यहाँबाट कतिजना जानुपर्नेहरू हाम्रो कता कता अब अहिले त किनभने विन्टर मेलाहरू लागिरहन्छ, तै त मैले यहाँबाट केही त्यस्तो प्रमोट भएको त मैले फिल गरेको छुइनँ, भएको छैन। तपाईँहरूको माथि सुन्तला या के के मेलामा त्यहाँ उहाँहरू जानुहुँदैछ, तर बिसाइड that त्यो अरू अरू ठाउँमा चाहिँ जानु अझै ठुलो कुरा हो नि त हाम्रो लागि। त्यस्तो केही भएको हामीलाई भान भएको छैन है। अनि त्यहाँनिर हर पल नै अब झगडाको कुरा चाहिँ किन हुँदैछ? अब मैले व्यवसाय गर्नलाई पनि भन्छु, उसले बेच्दा उसले बेच्नु हुँदैन भन्ने छैन। व्यवसाय चाहिँ टेक्निक हो, तपाईँले कसरी बेच्नुहुन्छ त्यो सामानलाई, तपाईँले त्यो सामानको प्रेजेन्टेसन कसरी गर्नुहुन्छ त्यसमा केही भन्नु छैन, तर उनीहरूलाई गाइड गर्नुपर्छ। हामीले त सधैँ गर्थ्यौँ, कोही बेला के अरे तपाईँको बिजनेस हो, कम्ती बेसी हुन्छ, तर कसरी बेसी हुनसक्छ त्यसको जोड गर्नुपर्छ भन्ने हामीले उनीहरूलाई जहिले पनि प्रोत्साहन गर्थ्यौँ र त्यसरी नै उनीहरूको त्यहाँनिर एउटा मिली एउटा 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 राम्रो त्यहाँ वातावरण थियो। तर आजको दिनमा त्यहाँ हाम्रै हाम्रो माझमा चाहिँ झै झगडा देख्दा चाहिँ यो चाहिँ दुःख लाग्दो कुरा हो, यसले राम्रो मेसेज दिँदैन मलाई लाग्दैछ। त्यसले गर्दामा म यहाँबाट भन्न चाहन्छु, विशेष सेलर वर्गलाई पनि भन्न चाहन्छु, हामीले त्यति बेला पनि भनेको हामी हुनु नहुनु ठुलो कुरा होइन, तपाईँहरू हुनैपर्छ, तपाईँहरूले व्यवसाय एकदमै अनुशासित ढङ्गमा गरेको हुनुपर्छ। यो चाहिँ एउटा प्लेटफर्म हो, बिचरा कतिजना बेरोजगार युवाहरू छ, उनीहरूलाई यो प्लेटफर्मले कति प्रमोट गरिरहेको छ। अब यो प्लेटफर्मबाट उनीहरूलाई कहाँ माथि उठाउने त अझै त्यहाँको भएको कमिटीको दायित्व हो नि त, त्यो उनीहरूलाई त सायद थाहा पनि छैन होला कसले कति व्यवसाय गर्दैछ कसले गरेको छैन है, त्यस्तो लाग्छ। र म त्यही भन्न चाहन्छु कि अलिकति जसले पनि जिम्मा लिनुभएको छ, के सोचेर लिनुभएको थियो त्यसको चाहिँ अलिकति दायित्व निभाइदिनुहोस् भनेर म एउटा नम्र निवेदन यहाँबाट टक्राउँदछु। अथवा त्यो हाटलाई कस्तो प्रकारले सुचारू गर्नु सक्नुहुन्छ, किनभने त्यो हाटले गर्दामा हाम्रो जातिको बदनामी चाहिँ नहोस्, हामीलाई त्यो चाहिँ हुँदैछ अहिले। हामी बाहिर पनि बस्छौँ, बाहिर पनि धेरै कुरा आइलाग्छ है, सुन्छौँ, सुन्दा हामीलाई दुःख लाग्छ, बनाउने त हामी नै हो है, बा सही गऱ्यौँ कि गलत गऱ्यौँ कि भन्ने त आजको दिनमा हामीलाई पनि लाग्दैन नि त। हामी त त्यो हेर्नुहोस्, राजनीति गर्नु पोलिटिक्स गर्नु आएको होइन, हामीले समाजको उत्थान गर्नु, जातिको राम्रो नराम्रो सोच्नुलाई नै हामी बसेको हौँ नि त। यहाँ हामीले यत्रो सालदेखि काम गरिरहेको छौँ नि त, तर यस्तो प्रकारले अब तहस नहस भएको देख्दा चाहिँ हामीलाई दुःख लाग्छ। र आज हामी यहाँ प्रेस मार्फत तपाईँहरूलाई यही सन्देश नै दिन चाहिरहेको छौँ है। तपाईँहरूले पनि यसो यसलाई उस गरिदिनुहोस् है, बुझिदिनुहोस् कस्तो प्रकारले हुन्छ त्यहाँनिर हाटमा आउन। हामी त हाम्रै मान्छेले सपोर्ट गऱ्यो भने त त्यो हाट त बढ्छ लाग्छ, तर आजभोलि हाम्रै मान्छेले त्यसलाई सपोर्ट गर्नु चाहेको छैन, त्यो देख्दा पनि दुःख लाग्छ। ए हाम्रो मान्छेले बेच्छ हामी जानुपर्छ भन्ने अहिले त्यो मोटिभ नै हराउँदैछ त्यहाँ। अब किन हरायो? यहाँ महँगाइले हरायो, यहाँ त्यहाँको मतलब मिसम्यानेजमेन्टले हरायो, त्यो त हामीले बुझ्न सकेको छैनौँ। र जसले म्यानेज गरेको छ, जसले एकदम हामी गर्छौँ, आज चाहिँ हामीले यसलाई पास गरेको छौँ, बिओसीमा यत्रोजना छ, काउन्सिलर्स छ, म्युनिसिपालिटीको स्टाफहरू छ, तपाईँहरूले म्यानेज गर्नु सक्नै पर्छ र त्यसरी चाहिँ त्यो नबिगारिदिनुहोस् भनेर चाहिँ म यहाँबाट रिक्वेस्ट गर्छु। धन्यवाद।